ग्यास्ट्रिक अल्सर भन्नाले पेटको भित्री भित्तामा देखिने घाउ हो। यो पाचन प्रणालीको एउटा गम्भीर अवस्था हो जुन पेटमा अत्याधिक अमिलो रसको कारणले पेटको भित्तामा क्षति पुग्दा हुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामीमा हुनुहुन्छ डाक्टर नवीन रौनियार। डाक्टर साहब, सोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ म।
डाक्टर साहब, हामीहरू नेपालमा एकदम सुनिरहेको विषय होइन, जसलाई चाहिँ पेटको अल्सर भनेर चाहिँ हामी सुनिरहेका छौँ, यसलाई हामीहरू ग्यास्ट्रिक अल्सर भनेर पनि बुझ्छौँ, राइट? सो वास्तवमा ग्यास्ट्रिक अल्सर भनेको चाहिँ के हो?
ग्यास्ट्रिक अल्सर भनेर चाहिँ नाम आफैले पनि भन्छ होइन। ग्यास्ट्रिक भनेको ग्यास्ट्रो, ग्यास्ट्रो भनेको स्टोमक, अल्सर भनेको त्यहाँको नर्मल म्युकोजामा चाहिँ के ब्रिचिङ भएर घाउ जस्तो भएर अल्सर फर्मेसन हुन्छ। नर्मल म्युकोजाको चाहिँ लेयरिङ चाहिँ उड्नु जाने भन्छ नि, त्यो चाहिँ ग्यास्ट्रो स्टोमकमा भएको अल्सरलाई चाहिँ ग्यास्ट्रिक अल्सर भन्यो। अब त्यो स्टोमक पनि एउटा ग्यास्ट्रिक हुन्छ, अर्को ड्युओडेनल अल्सर हुन्छ, दुई ठाउँमा हुन्छ। त्यसलाई कसैले पेप्टिक अल्सर डिजिज पनि भन्छ हाम्रो मेडिकल टर्ममा चाहिँ। सामान्य भाषामा चाहिँ ग्यास्ट्रिक अल्सर भन्छ।
यो हुनुको कारण चाहिँ के हो डाक्टर साहब?
यो हुनुको कारण चाहिँ विभिन्न छ होइन। अब नर्मली चाहिँ हामी हरिवरी करी ग्यास्ट्राइटिस हुने काम मेनली चाहिँ हरिवरी करी भन्छौँ, जस्तो कि स्पाइसी फुडहरूले गर्दा या हतारमा टाइममा खाना नखाने, हडबडमा हिँडिरहने, बिहान निस्केछ खाना खाने टाइम नहुने त्यस्तो, या चिन्ता धेरै लिने, मनमा कुरा खेलिरहने, स्ट्रेसले भइरहेको हुन्छ। त्यो बाहेक अरू कजहरू जस्तै एल्कोहलको मात्रा बढी खाने मान्छेहरूमा, या स्मोकिङ धेरै गर्ने मान्छेहरूमा, या एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, एच पाइलोरी ब्याक्टेरियाले गर्दा पनि यस्तो हुन्छ। साथसाथै कोही कोहीमा चाहिँ कस्तो हुन्छ भने एसिडको सिक्रेसन नै बढी हुन्छ बाई बर्थ, या सेल्सको सिक्रेसन हाइपर सिक्रेसन भएर हुन्छ एसिडको। त्यो हाइपर सिक्रेसन एसिड मात्रा बढी फर्मेसन भएको त्यसले अल्सर गराउँछ। अब कसैको चाहिँ जेनेटिक एक्सपोजर पनि हुन्छ, जेनेटिक फर्मेसन पनि हुन्छ, कसैमा त कारण पनि थाहा हुँदैन, किन कारण भयो, के कारणले भयो थाहै हुँदैन।
राइट, यसका लक्षणहरू भन्नुपर्दाखेरि चाहिँ हामीले के के देख्छौँ डाक्टर साहब?
ग्यास्ट्राइटिस भन्ने एउटा छुट्टै भयो, त्यसमा चाहिँ इन्फ्लामेसन मात्रै भएको हुन्छ। अल्सरै भनेको चाहिँ त्यहाँ घाउ भइसकेको हुन्छ होइन, घाउ भएपछि त त्यो नर्मल म्युकोजा लेयर ब्रिज भइसकेको हुन्छ, ब्रेक भइसकेको हुन्छ। अनि ग्यास्ट्राइटिसमा के हुन्छ, नर्मल म्युकोजा चाहिँ हुन्छ तर सुन्निएको मात्रै हुन्छ होइन, ग्यास्ट्रिस म्युकोजा चाहिँ सुन्निएको हुन्छ। अल्सरमा चाहिँ लेयर ब्रिचिङ भएर चाहिँ घाउ हुन्छ, त्यहाँबाट चाहिँ ब्लिडिङ हुने चान्स हाई हुन्छ। अब त्यस्तो पेसेन्टमा कसो हुन्छ, पेट दुखाइ हुन्छ होइन, पेट दुख्ने फुल्ने जुन हामी नर्मल टाइम भन्ने आउँछ, पेट दुख्छ मलाई। अनि कसैलाई चाहिँ अब ग्यास्ट्रिक अल्सर छ भने चाहिँ खाएपछि बढी दुख्छ होइन, अनि कसैको चाहिँ खाली पेटमा बढी दुख्छ। अब ग्यास्ट्रिक अल्सरमा चाहिँ खाना खाएपछि बढी दुख्ने हुन्छ, ग्यास्ट्रिक त्यो फर्मेसन गर्दा चाहिँ। ड्युओडेनल अल्सरमा चाहिँ के हुन्छ, खाना खाएपछि बढी दुख्छ, खाली पेटमा बढी दुख्छ, खाना खानु खाली पेटमा। अब नाइट पेन, राति चाहिँ बढी पेन दुख्नु सक्छ होइन, त्यो चाहिँ ड्युओडेनल अल्सरमा हुन्छ। अब मेनली अनि त्यस्तो पेसेन्टमा चाहिँ दिशा कालो भएर आउने या कालो कालो दिशा निस्किने होइन, या रगतको मात्रा कम हुँदै जाने, दुब्लाउँदै जाने, खाना खाएपछि कसैको दुख्ने या कसैको खाली पेटमा दुख्ने, त्यस्तो सिम्टमहरू आउँछ। कसैलाई वाक वाक हुने, ड्याउड्याउ आउने, त्यो प्रब्लम हुन्छ।
पेट पोल्ने, पेट दुख्ने अरू अब ग्यास्ट्रिकमा पनि हुने गर्छ, राइट डाक्टर साहब? ग्यास्ट्रिक अल्सर र अब ग्यास्ट्रिकको मात्र पेट दुखाइमा चाहिँ भिन्नता कसरी छुट्याउने त?
त्यो ग्यास्ट्राइटिसमा या ग्यास्ट्रिक अल्सरमा चाहिँ के छ, ग्यास्ट्राइटिसमा इन्फ्लामेसन मात्र भएको हुन्छ, त्यहाँ चाहिँ म्युकोजा लेयर नगएको हुनाले ब्लिडिङ कम हुन्छ। ग्यास्ट्राइटिसमा चाहिँ पेट दुख्ने हुन्छ, कसैको ड्याउड्याउ हुन्छ, अमिलो पनि आउँछ, कसैको पेट फुल्ने हुन्छ होइन, कसैको दिशा गडबड हुन्छ, त्यो ग्यास्ट्राइटिसमा हुन्छ। इन्फ्लामेसन भएको हुनाले त्यो ग्यास्ट्राइटिसमा हुन्छ। त्यही कुरा ग्यास्ट्रिक अल्सरमा फरक के हुन्छ भने पेन सिभियर फर्ममा हुन्छ है, कसैको भोमिटिङ इन्ड्युस हुन्छ, कसैको मुखबाट बान्ता आउन सक्छ या बान्ता मात्रै आउँछ या बान्तामा रगतै पनि देख्न सक्छ, कसैको चाहिँ दिशा कालो कालो भएर आउन सक्छ या दिशामा रगत आउन सक्छ। अनि अल्सरले गर्दा चाहिँ त्यो पेनको सिभिरिटी फरक हुन्छ, ग्यास्ट्राइटिसभन्दा ग्यास्ट्रिकको पेन चाहिँ सिभियर हुन्छ अनि फुडसँग रिलेसन हुन्छ होइन। अब यो पनि ग्यास्ट्रिक अल्सर चाहिँ खाना खाएपछि बढ्छ, ड्युओडेनल अल्सर चाहिँ खाली पेटमा बढ्छ।
पर्टिकुलरली पेटको कुन साइडमा चाहिँ दुख्ने गर्छ यसमा?
कसैको चाहिँ एपिग्यास्ट्रिक हुन्छ, मेनली नर्मली चाहिँ ठ्याक्कै यहाँ एपिग्यास्ट्रिक रिजन भन्छ हामी यसलाई चाहिँ। अब प्रायः मान्छेले यहाँमा दुखेको चाहिँ हार्ट एट्याक हो कि मुटुको हो कि, अनि यहाँ दुखेको चाहिँ मुटु भन्छ बुझ्छन्, मुटु चाहिँ हाम्रो यता हुन्छ तर हामीले यहाँ चाहिँ मुटुको दुखाइ हो भन्छन्, तर नर्मली दुख्ने चाहिँ यही हो। अब कसैको थ्रु आउट गानो चलेको भन्छन्, पुरै चलिरहेको हुन्छन्। अब सबैको प्रेजेन्टेसन फरक हुन्छ, सबै ग्यास्ट्राइटिसको बिरामी हुनु या ग्यास्ट्रिक अल्सरको बिरामी हुनु, सबको आफ्नो आफ्नो प्रेजेन्टेसन हुन्छन्। त्यो प्रेजेन्टेसन जुन प्रेजेन्टेसन लिएर आउँछन् त्यो अनुसार हामीले पिक गर्छौँ कुन खालको ग्यास्ट्रिक हो, कस्तो हो, ग्यास्ट्रिक अल्सर हो कि ग्यास्ट्राइटिस मात्र हो कि, त्यो हेर्छ।
यो जुन ग्यास्ट्रिक अल्सर छ होइन, यसलाई पत्ता लगाउनु चाहिँ के के गर्नुपर्छ डाक्टर साहब?
अब ग्यास्ट्रिक अल्सर पत्ता लगाउने फर्स्ट त पेसेन्ट हिस्ट्री नै हो।
उहाँले केही न केही हिन्ट दिनुहुन्छ, जस्तो अब पेनको सेभिरिटी हुन्छ, पुरानो क्रोनिक भइसकेको हुनसक्छ होइन उहाँको रोगहरू चाहिँ। अनि दिशामा कालो दिशा आउने, अनि या रगत मात्रा कम हुँदै जाने, पेन एकदम सिभियर हुने या नाइट पेन हुने, एउटा हिस्ट्री वाइज हुन्छ। अर्को हामीले डायग्नोस्टिक गर्न सक्छौँ होइन। अब ग्यास्ट्रिक अल्सरै डेफिनेटली डायग्नोस्टिक चाहिँ एन्डोस्कोपी नै हो। मुखमा पाइप छिराएर हामीले पेटमा जान्छौँ, पेटमा गएर ग्यास्ट्रिक स्टोमक हेर्छौँ प्लस डिओडिनम हेर्छौँ, अनि कहाँनिर अल्सर रहेछ, स्टोमकमा छ कि डिओडिनममा छ या स्टोमक एउटा छ कि मल्टिपल छ, अल्सर कति छ त्यो पनि थाहा हुन्छ एउटा। अर्को स्टुलमा ब्लड गएको चाहिँ छैन, स्टुलमा ब्लड टेस्ट गरेर हेर्छु, स्टुल अकल्ट ब्लड भन्छ जुन आँखाले देख्दैन त्यो टेस्टहरू गरेर त्यहाँ पनि ब्लड लस छ कि छैन त्यो हेर्छौँ। अनि एच पाइलोरी ब्याक्टेरिया कहिले कहिले ग्यास्ट्रिक अल्सर चाहिँ क्रोनिक फर्ममा चाहिँ एच पाइलोरी ब्याक्टेरिया पनि गराउँछौँ या एक्युट फर्ममा पनि गराउन सक्छौँ। अनि त्यसमा चाहिँ हामीले चाहिँ एच पाइलोरी ब्याक्टेरिया चेक गर्न सक्छौँ। अब एच पाइलोरी ब्याक्टेरिया चेक गर्ने पद्धति पनि फरक फरक छन्। कसैको स्टुलको एन्टिजेन चेक गर्छौँ हामी चाहिँ, त्यो मोर स्पेसिफिक मोर सेन्सिटिभ भएको टेस्ट हो त्यो। त्यो बाहेक युरिया ब्रेड टेस्ट हेर्छौँ, त्यो ब्याक्टेरिया चेक गर्नलाई चाहिँ अर्को एन्टिबडी हेर्न सक्छौँ होइन। तर मोर स्पेसिफिक मोर डायग्नोस्टिक चाहिँ एन्डोस्कोपी नै हो।
नर्मल पेसेन्टहरूकै कुरा गर्नु पर्दाखेरि एन्डोस्कोपी भन्दा चाहिँ डराउँछन् कि होइन, मुखबाट पाइप छिराएर आन्द्रामा पठाउने, त्यो पेनफुल हुन्छ कि, त्यसबाट भित्र कहीँ घाउ चोट लाग्छ कि भनेर पनि भन्छन्।
हो।
यो कतिको पेनफुल हुन्छ या कतिको डेन्जरस छ, साइड इफेक्ट के के छन् यसको?
अनि एन्डोस्कोपी त्यस्तो पेनफुल हुँदैन। अनि हुन चाहिँ यो हामीले पेसेन्ट बेहोस नगरी गर्छौँ प्रायः चाहिँ, बेहोस गरेर गर्नु पनि मिल्छ, नमिल्ने चाहिँ होइन। तर प्रायः चाहिँ हामी त्यस्तो डेन्जर नभएको हुनाले मोर सेफ भएको हुनाले चाहिँ अवेर फर्ममै होसमै गर्छौँ। अब एकदम जुन हामी पाइप युज गर्छौँ लामो देखे तापनि एकदम फ्लेक्जिबल हुन्छ, सफ्ट हुन्छ, अनि हामीले लोकल एनेस्थेसिया दिएर गर्ने हो। त्यसले गर्दा चाहिँ बिरामीलाई चाहिँ त्यो पाइप देखेर डर लाग्ने हो, अरू केही होइन।
राइट,
होइन, साइकोलोजिकल पहिले प्रिअकुपाइड माइन्डमा के हुन्छ, यत्रो ठुलो पाइप छिराउनु लाग्छ, एउटा सानो औँला झिङ्गा गर्दा त हामीलाई डर लाग्छ नि, औँला मुखमा गयो भने बान्ता आउँछ नि त, यत्रो पाइप छिराउनुलाई त मलाई के हुनुला भने पहिले प्रिअकुपाइड माइन्डमा चाहिँ अलिकति आउँछ होइन। त्यसले गर्दा चाहिँ मान्छे एन्सियस हुने हो। अर्को कुरा हुन्छ कहिले एन्डोस्कोपी गर्दै हुन्छ होइन, एन्डोस्कोपी गर्ने एक्सपर्टिज पनि फरक पर्छ, अनि it's operator dependent हो टोटल्ली। अनि गर्ने मान्छेमा कसैले अलिक फास्ट गर्ने आफ्नो आफ्नो टेक्निक हुन्छ होइन, अलिक फास्ट गरिदिने, कसैले बिस्तारै गर्ने, अनि त्यो गर्ने टेक्निक पनि फरक पर्छ। त्यसले गर्दा चाहिँ त्यस्तो रिक्सी चाहिँ होइन। अनि कोही कोहीलाई चाहिँ त्यो भ्यासवाले कोही कोही ढल्ने पनि छ भने भ्यासवाले एट्याकमा जाने होइन, ब्याडीमा जाने या अक्सिजन लागेको बिरामीमा गर्छौँ हामी, त्यसमा अलिकति रिक्स हुन्छ, नहुने चाहिँ होइन, तर त्यस्तो रिक्सी प्रोसिडर चाहिँ होइन,
डर त्यो पाइपको कारणले नै या हामीहरूको इन्टेस्टाइन या यो पाइपहरूमा चाहिँ केही कटहरू त्यस्तो हुने चाहिँ हुँदैन?
एकदम रेयर हो, हुँदै हुँदैन, एकदमै कम चान्स छ। अब त्यो ह्यान्डलिङ नमिल्ने मात्र हो होइन, एकदमै सफ्ट डेलिकेट हुन्छ। त्यहाँ अलरेडी घाउ छ, अल्सर छ, त्यो भिजुलाइज हुन्छ होइन। यसको फाइदा छ, बरु बायोप्सी लिनु मिल्छ, धेरै कुरा गर्नु मिल्छ यसबाट, भिजुलाइज मात्र नभएर। तर मान्छे जति सोध्छौँ नि हामी भित्र लगेछ, त्यो आत्तिने प्रिअकुपाइड माइन्डमा साइकोलोजिकल इफेक्ट हो। त्यस्तो डेन्जर हुँदैन, भित्र गएर यसले प्वाल गरिदिने, यसले घाउ बनाइदिने, यसले ग्यास्ट्रिक गराइदिने भन्ने कन्सेप्ट हुन्छ होइन। कतिको बिरामी मकै आउँछन्, डाक्टर साहब सबै गरौँ, एन्डोस्कोपी चाहिँ नगरौँ, मकै ब्लड प्रेसर के गर्नु पनि गरौँ, अल्ट्रासाउन्ड गरौँ, अनि के गरौँ, एन्डोस्कोपी नगरौँ।
नगर हो, धेरैले भन्ने गर्छन्।
किन नगरौँ भने इन्भेसिभ प्रोसिडर भयो यो चाहिँ, इन्टरनल पाइप छिराउनु पर्ने भन्यो भने इन्भेसिभ प्रोसिडर भयो भने अलिक डराउँछन्। अनि हाम्रो साइकोलोजी पनि त्यसै छ, हामी हुर्केको त्यसै छ।
राइट, काउन्सिलिङको कमी भएर पनि होला।
काउन्सिलिङ भनेर अब हामीको टाइम पनि त्यो हुँदैन होइन, गर्नुपर्छ भन्छौँ होइन, काउन्सिलिङ गर्ने टाइम पनि हुँदैन, पेसेन्ट लोड यति धेरै हुन्छ, सरकारी हस्पिटलमा पनि त्यत्तिकै लोड हुन्छ, अनि त्यो भएर पनि हुनसक्छ।
राइट राइट। डाक्टर साहब, हामीले यो स्टमक अल्सर या ग्यास्ट्रिक अल्सरको कुरा गर्दाखेरि एच पाइलोरी ब्याक्टेरियाको पनि कुरा आइ नै हाल्छ, राइट?
हो,
तपाईँले बुझाउनु पर्दाखेरि के चाहिँ हो यो एच पाइलोरी ब्याक्टेरिया भनेको चाहिँ होइन, अनि यसले चाहिँ अल्सरमा चाहिँ कस्तो भूमिका खेल्छ?
एच पाइलोरी ब्याक्टेरियाको नाम हो होइन, जुन चाहिँ कसैले क्याम्पाइलोब्याक्टर पनि भन्छ यसलाई। अब जस्तो ग्राम नेगेटिभ ब्याक्टेरिया यो होइन, बडीमा धेरैको बडीमा हुन्छ, असिम्टोमेटिक रूपमा पनि हुन्छ, अनि विभिन्न माध्यमबाट चाहिँ हामी एकअर्कामा सार्छौँ। अनि क्रोनिक फर्ममा बडीमा बस्यो भने यसले चाहिँ अल्सर बनाउने जुन लेयर हुन्छ हाम्रो प्रोटेक्टिभ लेयर ग्यास्ट्रिक म्युकोसामा, म्युकस र म्युकोसा, त्यो म्युकस र म्युकोसा लेयरलाई चाहिँ यसले ब्रिच गर्छ, ड्यामेज गर्छ, अनि ग्यास्ट्रिक हुन्छ। अनि हामी नर्मली चाहिँ फिकल ओरल रुटबाट सर्छ भनेर भन्छौँ या ओरल ओरल रुटबाट सर्छ भन्छौँ। त्यो भन्नाले चाहिँ त्यो नर्मली हामी जुन स्यालाइभा कन्टेन्ट हुन्छ, थुके भयो भने या स्टुल भनौँ फिकसहरू भयो या भोमिटसहरू भयो, त्यो कन्टेन्टमा यो चाहिँ हुन्छ, अनि यो एकअर्कालाई सार्ने चाहिँ हेल्प गर्छ। अनि यो क्लिनिकको माध्यमबाट हामी त्यहाँ गयौँ भने चाहिँ यसले चाहिँ क्रोनिक फर्ममा बसिरह्यो भने चाहिँ यसले ग्यास्ट्राइटिस गराउँछ प्लस अल्सर गराउन सक्छ।
ओके, राइट। अहिलेको समयमा चाहिँ डाक्टर साहब यो ग्यास्ट्रिक अल्सरको लागि उपलब्ध उपचार विधिहरू चाहिँ के के हो?
अहिलेको लागि अल्सर ग्यास्ट्रिक अल्सरलाई अहिलेको लागि भनेको पहिला फर्स्ट डायग्नोस्टिक नै हो। अनि कतिले चाहिँ अब अल्सरै नभने अल्सर भनि नै आउँछ। अनि कसो हुन्छ, कहिले कहिले इन्फ्लामेसन भएर आउँछ। इन्फ्लामेसन एउटा कुरा हो, ग्यास्ट्राइटिसको इन्फ्लामेसन एउटा कुरा। कहिले कहिले इरोजन भएर आउँछ, सानो सानो इरोजन भएर आउँछ होइन, एन्डोस्कोपी गर्दा इरोजन देखिन्छ, सानो अल्सर हुँदैन। अनि त्यो हाम्रो बुझाइमा के हुन्छ भने इन्फ्लामेसनलाई नि अल्सरै भन्ने, इरोजनलाई नि अल्सरै भन्ने होइन, अल्सर त अल्सर भइहाल्यो होइन। अनि ओभर ट्रिटमेन्ट भएर आउँछ टाइम टाइममा होइन, इरोजनलाई पनि अल्सरै भन्ने ट्रिटमेन्ट भएर आउँछ। त्यो चाहिँ डेफिनेटली ट्रिटमेन्ट भनेको अहिलेसम्मको लागि चाहिँ मेडिकल नै हो, सर्जिकल ट्रिटमेन्ट गरिँदैन होइन, मेडिकल नै हो। त्यो थेरापीहरू आउँछ, ट्रिपल थेरापी, क्वाड्रुपल थेरापीहरू आउँछन्, एन्टिबायोटिक कोर्सहरू हुन्छन्, ब्याक्टेरिया मार्ने कोर्सहरू हुन्छन्, त्यो गर्छौँ। अल्सर कोट गर्ने मेडिसिनहरू हुन्छन्, त्यो मेडिसिनहरू दिन्छौँ, फलोअप गर्छौँ, अनि हेर्छौँ, पेसेन्ट एसेस गर्छौँ कस्तो छ, त्यो अनुसार गर्छौँ।
मेडिकेसन नै हो, यसमा कुनै सर्जरीहरू चाहिँ पर्दैन?
अहिले सर्जरी चाहिँ गर्दैन हामी त्यसमा चाहिँ। फर्स्ट भनेको दुईवटा कुरा, एउटा पेसेन्ट एडुकेसन नै हो। पेसेन्टले बुझ्नु पऱ्यो यो अल्सर हो कि इरोजन हो कि इन्फ्लामेसन हो कि के हो, ग्यास्ट्राइटिस मात्र हो कि होइन। अपरेसन नै ओभर गर्छ हाम्रो राष्ट्रिय रोग जस्तो कि अब कसैलाई पनि मलाई अल्सर भयो, कसैलाई ग्यास्ट्रिक भयो, ग्यास्ट्राइटिस मात्रै भइरहेको हुन्छ, कसैलाई रिफ्लक्स डिजिज भइरहेको हुन्छ, अब उसलाई के भन्यो के छ, मलाई त अल्सर भइसक्यो भन्छ आफैले।
आफै नै उहाँहरूले चाहिँ।
अब त्यो औषधि पसलमा सोधेको हुन्छ, अनि उनीहरूले किट एन्टिबायोटिक किट टेस्ट गर्छन् एउटा, अनि तपाईँलाई पेटमा अल्सर भइसक्यो ब्याक्टेरिया देखियो भनिदिन्छन्। अनि त्यो किटबाट त्यो जुन एकुरेट चाहिँ हुँदैन त्यो चाहिँ, त्यति भनेर उनीहरूले एन्टिबायोटिक चलिरहेको हुन्छ, अनि ओभर ट्रिटमेन्ट पनि भइरहेको हुन्छ कति ठाउँमा।
ओके,
त्यही भएर चाहिँ अल्सरको ट्रिटमेन्ट चाहिँ छ, नभएको होइन, तर सबै ठाउँमा अल्सर मानिरहेको हुन्छ कि ग्यास्ट्राइटिसलाई पनि अल्सर मानिरहन्छ, इरोजनलाई पनि अल्सर मानिरहन्छ, अल्सर चाहिएको छ।
यो अल्सरको ट्रिटमेन्ट होइन समयमै नगर्दाखेरि चाहिँ के कति असरहरू चाहिँ पार्न सक्छ?
अब ग्यास्ट्रिक अल्सर छ, ड्युओडेनल अल्सर छ भने चाहिँ हो, यो अल्सर भनेको चाहिँ त्यो अल्सरले चाहिँ लङ टर्ममा राखिरह्यो भने ट्रिटमेन्ट गर्नुभयो भने नि एक त आफूलाई पेन त सहेछ होइन, पेनको सिभिरिटी बढ्दै जान्छ। अनि तपाईँ सिभियरमा चाहिँ जानुभयो, औषधि पसलमा जान्छ, सुई लाउँछन् बस्छन्, सुई लाउँछन् बस्छन्, कतिजना देखेको छु मैले।
पेन किलर्स इन्जेक्सन चाहिँ?
प्यान्टप लाउँछन्, कसै पेन किलर लाउँछन्, आफै जान्छन् आफै लाउँछन् होइन, त्यो सिस्टम पनि छ।
ओके।
त्यसमा लङ टर्ममा त्यो अल्सर राखिरह्यो भने के हुन्छ, त्यहाँबाट माइनर ब्लिड हुन थाल्छ होइन, अल्सरबाट ब्लिड हुन थाल्छ। लङ टर्ममा हेर्दै गयो भने र हेमोग्लोबिन रगतको मात्रा बिस्तारै बिस्तारै कम कम हुँदै जाने, कम कम हुँदै जाने, कसै कसै 4, 5, 6मा पनि आउँछन् होइन, दिशा कालो हुने। अब शरीरमा रगतै कम भएपछि बडीको अरू अर्ग्यानमा केही न केही असर हुन्छ होइन, बडी विकनेस हुन्छ, लेथार्जी हुन्छ, बडी पेन हुन्छ होइन, भने एउटा जेनरलाइज विकनेस चाहिँ डेभलप हुन्छ। अनि अरू अर्ग्यानलाई रगत भनेको खाना हो, हामीले दाल भात तरकारी खाए जस्तै, अब त्यो खाना नपुग्दा त्यसलाई पनि इस्केमिक चेन्जहरू केही न केही देखिन्छ एउटा। अनि कसैको त्यो पनि अल्सर अझै बिग्रियो, अनि रगत मात्रै कम नभएर ब्लिडिङ मात्रै नभएर एउटा त ब्लिडिङ भयो, अनि प्वाले भयो, पर्फोरेसन हुनसक्छ। अब कसैलाई ड्युओडेनल अल्सर भएर पर्फोरेसन भएर कुद्दाएर हस्पिटलको एम्बुलेन्स लानु परेको छ, लगेर तुरुन्तै अपरेसन ओटीमा लगेर पेट खोलेर अपरेसन प्वाल सिलाउनु परेको छ, त्यो पनि कम्प्लिकेसन नै हो। अब ड्युओडेनल अल्सर थियो, अल्सरको वास्ता गरिनँ, त्यो पर्फोरेट भयो, प्वाल पऱ्यो, प्वाल परेपछि त्यहाँको खानेकुरा सब पेटमा आयो, त्यो आउने बित्तिकै फुल ब्लोन पेरिटोनाइटिस डेभलप हुन्छ। त्यसपछि चाहिँ सिभियर फर्ममा चाहिँ इआरमा ल्यान्ड अप हुनुहुन्छ, तुरुन्तै अपरेसन गर्ने, प्वाल सिलाउनु पर्ने हुन्छ, त्यो अर्को कम्प्लिकेसन हो। कसैको ब्लकेज हुन्छ, आउटलेट अब्स्ट्रक्सन हुन्छ, त्यो अल्सरले गर्दा अब अल्सर छ टाँसिन्छ, आउटलेट जुन बाहिर निस्किने ठाउँ हुन्छ ब्लक हुन्छ, ब्लक भयो भने ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन डेभलप हुन्छ, खाना खायो तल जाने माथि फाल्छ, अनि त्यो आउटलेट अब्स्ट्रक्सन पनि डेभलप हुन्छ। अनि complication, lot of complication, major complication यिनीहरू नै हो होइन।
यो अल्सरको स्टेजेस पनि छन् डाक्टर साहब?
स्टेजेस चाहिँ छैन यसको चाहिँ होइन, ब्लिचिङ चाहिँ हुन्छ होइन, कसै कसैको सुपरफिसियल ब्लिच मात्रै हुन्छ, कसैको डिप हुन्छ, अनि त्यो अनुसार चाहिँ पेन चाहिँ फरक हुन्छ, टाइप चाहिँ फरक हुन्छ।
Okay, right. Ulcer भएपछि बिरामीहरूले खानपानमा धेरै नै ख्याल राख्नुपर्ने हुन्छ, राइट? के कस्तो कुराहरू चाहिँ उहाँहरूले खानुहुन्छ, के कस्तो चाहिँ खानुहुन्न?
हो हो हो। अब सबैको डक्टरको आफ्नो पनि भनाइ छ ग्यास्ट्रिक अल्सर। तपाईँ मलाई सोध्नु म एलोपेथिक डक्टर अनुसार एउटा भन्छु, आयुर्वेदिकलाई सोध्नु भने अर्कै भन्नुहुन्छ, होमियोपेथीले अर्को भन्नुहुन्छ होइन, सबैको आफ्नै छ। तर हामीले अब इभिडेन्स बेस भन्छौँ होइन। अब हामीले चाहिँ पेसेन्टलाई कसो भने अहिलेको क्लाइन्टहरूको पेसेन्टहरूको कसो डाइट हेबिट नै मिलेर आउनु, खाएपछि कहिले एकदम धेरै खाने कहिले नखाने, अनि डाइट चाहिँ एकदम फिक्स प्लानमा हिँड्नुपर्छ। कहिले कहिले बढी खाइदिने, अब पार्टी सार्टीमा जानु बढी खाने कुरा अर्कै कुरा हो, तर रेगुलर सेड्युल जुन डेली छ त्यसमा चाहिँ एकदम फिक्स सेड्युल खानु पऱ्यो, पानी मात्रै बढी हुनु पऱ्यो। अब यो चाहिँ प्रायःले गरेर आउनु होइन। त्यो नगरे उल्टा के हुन्छ, स्पाइसी फुडहरू होइन, जस्तै चिल्लो पिरो होइन, स्पाइसी फुड अनि ओइली फुड, जङ्क फुडहरू बढी खाएर आउँछन् होइन। अनि भन्छ यो करी हो, अनि हरिभरि करीमा चाहिँ यो करी आइटम चाहिँ बढी हुन्छ, मसलायुक्त खाना, मसला पिरो चटपटी, पानीपुरी के के हो, एकदम म्यासिभ मात्रामा। करेन्ट यही हिजो भर्खरै एउटा एन्डोस्कोपी गरेँ, जस्ट यङ 19 वर्षको यङ केटा मान्छे, उहाँको एन्डोस्कोपी गरेर हेर्दा चाहिँ त्यहाँ स्टोमाको चाहिँ मल्टिपल अल्सर, सानो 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 मल्टिपल, एक दुई ठाउँमा पनि धेरै, यति धेरै अल्सर कसरी यत्रो यङ 19 वर्ष। मैले पनि यो एन्डोस्कोपी गर्नु अगाडि अल्सर त्यत्रो होला सोचेको थिएन, त्यति धेरै होला भनेर सोचेको थिएन। अनि पछि चाहिँ मल्टिपल अल्सर बायोप्सी पनि लियो, बायोप्सी पनि पठाएको छ हामीले बायोप्सी चाहिँ। अनि त्यो भाइले त एन्डोस्कोपी गरिसकेपछि भाइलाई सोध्यौँ, भाइ यो किन यत्रो अल्सर देख्यो, तिमी त यङ छौ, मैले पनि यत्रो अल्सर आउँछ सोचेको थिएन, यत्रो देखियो त के रहेछ, तिम्रो डाइट प्लान कस्तो छ? अनि म त यो चाउचाउ खाने बानी छ, प्रायः चाउचाउ खान्छु, अनि त्यो पनि पिरो चाउचाउ, अनि पिरो चाउचाउ पनि मार्केटमा विभिन्न ब्रान्डको नामको टन्नै आउँछन् होइन। अब उसले त नाम चलेका दुई तिनवटा पिरो चाउचाउ रेगुलर रूपमा खाने रहेछन्। अब आजकलको ट्रेन्ड पनि त्यस, अब केटीहरूको त छ त केटाको पनि देखियो होइन। त्यो पिरो चाउचाउ चाहिँ अब एकदम स्पाइसी हुन्छ, त्यो कोरियन चाउचाउ कि कसको त विभिन्न नेपाली प्रोडक्ट पनि छन्, अनि त्यस्तो एकदम पिरो टाइपको चाउचाउ त्यो चाहिँ रेगुलर रूपमा खानु रहेछ। अब वान अफ the cause चाहिँ त्यो पनि हो, मैदाको प्रोडक्ट पनि हो। एकदम स्पाइसी फुड खाने, मैदा प्रोडक्ट बढी खाने मान्छेमा चाहिँ, जङ्क फुड खाने मान्छेमा चाहिँ बढी देखिन्छ। अलिकति मिडल एजतिर चाहिँ किन एल्कोहल स्मोकिङ फ्याक्टरले पनि फरक पर्छ। यिनीहरूले पनि यो डाइट प्लानमा चाहिँ एल्कोहल एभोइड गर्नु पऱ्यो, स्मोकिङ एभोइड गर्नु पर्ने, जसले स्मोकिङ गर्नुहुन्छ एल्कोहल गर्नुहुन्छ, यिनीहरू चाहिँ एभोइड गर्नुपर्ने हुन्छ। अरू चाहिँ कसैको बानी हुन्छ कागती पानी खाने, बिहान उठेर कागती पानी खाने, कागती पानीले पनि ग्यास्ट्राइटिस बढाउँछ।
ए ओके, तर धेरै जस्तोको सोचाइ चाहिँ यसले झन् ओबेसिटी घटाउँछ या ग्यास्ट्रिक कम गर्छ भन्ने सोच।
होइन, वेट घटाउन साइकोलोजी के हुन्छ, प्रायः एडभाइस गर्ने मान्छेले चाहिँ कागती खानुहोस् वेट घट्छ, अनि वेट फोकस गरेर खान्छन्, वेट घटाउँदा घटाउँदा ग्यास्ट्रिक डेभलप हुन्छ।
हजुर, त्यो साइड चाहिँ बिर्सिसकेका हुन्छन्।
त्यो साइडमा जाने फोकस चाहिँ वेटमा हुन्छ। वेट पनि घट्ने चाहिँ खासै घट्ने त होइन, वेट घटेको पनि जाँदैन, या त ग्यास्ट्रिक चाहिँ बढी हुन्छ, एउटा फ्याक्टर त्यो पनि छ। अरू चाहिँ कतिलाई चाहिँ मिल्क प्रोडक्टले पनि हुन्छ, होइन, दुध धेरै खाने, दुधको प्रोडक्टहरू खाने मान्छे चाहिँ यो चाहिँ ग्यास्ट्राइटिस चाहिँ बढ्छ। कतिले फाइबर कम खान्छन्, फाइबर खाने कम खाने, हाम्रो मेरो पेसेन्टहरूलाई चाहिँ म प्रायः फाइबर सप्लिमेन्ट दिइरहन्छु, अनि यो फाइबर सप्लिमेन्ट आउँछ, त्यसले चाहिँ ग्यास्ट्रिकलाई चाहिँ कम गर्छ है। हामी हाम्रो फाइबर खाने सिस्टम छैन, कम खान्छन्, अरू जङ्क फुड खान्छन्, मैदा प्रोडक्ट बढी खान्छन्। अब यसले चाहिँ यो स्पाइसी फुड, जङ्क फुड, मैदा फुड, यो दुधको प्रोडक्टहरूले चाहिँ ग्यास्ट्राइटिस चाहिँ बढाउँछ।
निद्राले पनि असर पार्छ कि पार्दैन डाक्टर साहब?
निन्द्राले चाहिँ स्ट्रेस फ्याक्टर चाहिँ हो, तर एक्युट फर्ममा स्ट्रेस छ भने चाहिँ फर्दैन। जस्तै म 2-4 दिन सुतेन भने चाहिँ मलाई भोलि गएर ग्यास्ट्रिक चाहिँ हुँदैन। माने मलाई लङ टर्ममै स्ट्रेस छ होइन, 2-4 वर्षदेखि स्ट्रेस लिन्छु म, एकदम चिन्तामा नै छु म, होइन, सोचे सोचे गर्छु, सोचे लङ टर्म 2-3 वर्षदेखि स्ट्रेस फ्याक्टर लिएर बसिरहेको छु भने स्ट्रेस पनि एउटा one the cause for gastritis हो। इभन भने अब कहिले कहिले एक्युट फर्ममा चाहिँ कसो हुन्छ, कहिले कहिले चाहिँ एक्युट फर्ममा चाहिँ हस्पिटल एक्वायर्ड हुनसक्छ। हस्पिटलमा बसेको छु, बेडमा छु, सर्जरी भएछ या कुनै कारणले म हस्पिटल बसिरहेको छु भने त्यहाँ चाहिँ एक्युट स्ट्रेस चाहिँ फोकस स्ट्रेस चाहिँ ग्यास्ट्राइटिस हुनसक्छ। त्यसले गर्दा चाहिँ ग्यास्ट्राइटिस चाहिँ स्ट्रेस इन्ड्युस चाहिँ हुनसक्छ। तर नर्मल अब 2 दिन म सुतिनँ, 3 दिन म सुतिनँ भने पर्सि गएर मलाई ग्यास्ट्राइटिस हुने चाहिँ होइन। अनि तर लङ टर्ममा मैले स्ट्रेस लिइरहेको छु, सुत्दिनँ, मनमा कुरा खेलाइरहेको छु भने स्ट्रेस पनि one of the cause for gastritis.
Okay, right. यो समस्या चाहिँ सबै उमेर समूहमै देखिन्छ या कुनै विशेष उमेर समूहमा चाहिँ बढी देखिन्छ, के छ डाक्टर साहब?
अनि यङ एजमा त अलिक कमै देखिन्छ होइन, यो मिडल एजतिर अलिक बढी देखिन्छ होइन, ओल्ड एजमा पनि नदेख्ने चाहिँ होइन, देख्ने त देखिन्छ होइन। तर मिडल एजमा यो खानपिनको मात्रा अलिक गडबडै हुन्छ होइन, यो बुढाबुढीमा भन्दा नि बच्चामा भन्दा नि मिडल एज यो 20 to 40 भनौँ न, यो एजमा चाहिँ बढी मोबिलाइज हुन्छन्, बढी ठाउँमा जान्छन्, पार्टी हुन्छ, खानपिन सबै जङ्क फुड पनि हुन्छ, स्पाइसी फुड पनि हुन्छ, मिल्क प्रोडक्ट नै हुन्छ होइन, मैदाको प्रोडक्ट नै हुन्छन् होइन। अनि यो चाउचाउहरू भनेपछि नि पिरो चाउचाउ के के आउँछ आजकल, ट्रेनै छ, सबजना बसेर खाने, पिरो चाउचाउ खाने, अनि मैदा प्रोडक्टहरू खाने होइन। अनि भनेपछि यो के अरे साइट्रस फुडहरू बढी खाने, यसले चाहिँ अलिकति मिडल एजतिर बढी देखिन्छ।
पछिल्लो समय यो पेटको अल्सर चाहिँ धेरै देखिएको छ कि डाक्टर साहब, होइन? यसको कारण चाहिँ के हो?
त्यो हामी आफै पनि भन्छौँ ग्यास्ट्राइटिस हाम्रो राष्ट्रिय रोग भन्छौँ, सबैलाई ग्यास्ट्रिक छ भन्छौँ। फर्स्ट फ्याक्टर चाहिँ हाम्रो डाइट प्लानिङ, हाम्रो खानपिन नै त्यसै छ, अलिक स्पाइसी राख्ने, अलिक पिरो खाने, डाइट प्लान कहिले खाने थोरै खाने, कहिले धेरै खाने, कहिले टाइममा नखाने, त्यो डाइट सेड्युल पनि ठिक छैन, स्लिपिङ प्याटर्न पनि ठिक छैन, स्लिपिङ प्याटर्नले पनि फरक पर्छ, टाइममा सुत्नुहुन्न त्यसले पनि ग्यास्ट्राइटिसले फरक पर्छ। अनि तपाईँको डाइट सेड्युल टाइममा खाने ठिक छैन होइन, अनि एकदम स्पाइसी खाने बानी छ हाम्रो, स्लिपिङ प्याटर्न ठिक छैन, त्यो एउटा फ्याक्टर छ। त्यसमा अब के भने हामी डक्टर साहबहरू पनि अब डायग्नोस्टिक फेसिलिटी बढेछ, अनि अब स्टुल टेस्ट गर्ने, एन्टिजेन एचपाइलोरी ब्याक्टेरिया चेक गर्ने सिस्टम पहिला नै बढेछ, इभन एन्डोस्कोपी गर्ने मान्छेको ट्रेन पनि बढेछन्। अब त्यसले गर्दा चाहिँ अर्ली डायग्नोसिस चाहिँ अलिक बढी भएर आयो। मैले अब पहिला त हुँदैन थियो, अब कि जानु पऱ्यो इन्डिया, त्यो सानो गर्नलाई पनि जानु पऱ्यो होइन, कति टेस्टै हुँदैन थियो होइन, त्यो सानो सानो टेस्ट पनि टेस्टको लागि इन्डिया पठाउनु पर्ने हुन्थ्यो। अब त्यस्तो सिस्टम अहिले छैन, अब यहीँ हुन्छ कति टेस्टहरू, प्रायः टेस्टहरू चाहिँ यहीँ हुन्छ। इभन एन्डोस्कोपीदेखि लिएर त्यो एन्डोस्कोपीको प्रोसिडरहरू, इन्टरभेन्सन प्रोसिडर हुन्छ, प्रोसिडर पनि यहीँ हुन्छ। त्यो चाहिँ अलिक डायग्नोस्टिक चाहिँ डायग्नोसिस चाहिँ बढी भएको हो कि रोग त पहिला पनि थियो होला होइन। अनि अलिकति अहिलेको जेनेरेसनमा खानपिन चाहिँ बिग्रेकै हो। अब पहिलाको हाम्रो हजुरबा बुवाको पालामा के भन्छ, घरकै खाना खान्थ्यौँ, सबै कुरा घरकै हुन्थ्यो होइन, बाहिर खाने त सिस्टमै थिएन। अहिले त सानो प्रोग्राम पनि बाहिरबाट हुन्छ।
यो अब निको भइसकेपछि होइन, पेटको अल्सर निको भइसकेपछि फेरि फर्किने चान्सेस हुन्छ?
फर्किने चान्स हुँदै हुँदैन भन्न चाहिँ गाह्रो छ। It's all depend individual कस्तो छ नि। अनि म मोटाएर दुब्लाइसकेपछि म फेरि मोटाउँछु मोटाउँछु भनेर चाहिँ मेरो डाइट प्लान र खानपिन पनि फरक पर्छ। त्यसरी नै एकछिन ग्यास्ट्रिक अल्सर भएर ठिक भइसकेपछि मलाई ग्यास्ट्रिक अल्सर हुँदै हुँदैन भन्ने चाहिँ गाह्रो छ। मेरो लाइफस्टाइल मैले मिलाएँ, मेरो खानपिन टाइमिङमा मिलाएँ, अनि चाहिँ डाइट प्लान पनि मिलाएँ, अनि सबै कुरा मिलेर आउँदै गयो भने ग्यास्ट्रिक फर्किने चाहिँ कम हुन्छ, अल्सर चाहिँ
पूर्ण रूपले चाहिँ निको हुनसक्छ टाइमली नै उपचार गरियो भने चाहिँ?
हुन्छ। अभियसली यदि अर्ली डायग्नोसिस छ, अर्ली कन्सल्ट गर्नुभएको छ भने चाहिँ टाइमली अल्सर क्योर हुन्छ।
डाक्टर साहब, तपाईँले अघि भन्नुभयो होइन, पेसेन्टहरू चाहिँ आफै पनि गएर आफै ट्रिटमेन्ट पनि गर्छन् क्लिनिकहरूमै गएर होइन, तपाईँले भन्नुभएको जस्तै इन्जेक्सन पनि लिन्छन्, औषधि पनि लिन्छन्।
हो हो हो
तर सुन्नुमा आएको धेरै सुनिन्छौँ हामीले पेन किलरको लामो युज पछि चाहिँ अल्सर हुन्छ भनेर, is this true?
हो ट्रु। कस्तो पेन किलर मात्रै होइन, यहाँ कुनै पनि एनएसआइडी हो, एनएसआइडी भनेको पेन किलर नै हो। एनएसआइडी एस्प्रिनहरू भयो, अनि एनएसआइडी पनि पेन किलर, निम्स भनौँ, हाम्रोमा युज गर्ने फ्लेक्जन, निम्स या एसिक्लोफिनाकहरू, डिक्लोफिनाकहरू युज गर्ने पेन किलर। पेन किलर पनि वान अफ the cause है। अनि हाम्रोमा हाम्रो नेपाल कन्डिसन अझै बढी छ। त्यो चाहिँ एनएसआइडी, पेन किलर, एस्प्रिन है, स्टेरोइडहरू, कतिले स्टेरोइड पनि लिएर आउँछन्, कर्टिलोन, प्रेडनिसोनहरू स्टेरोइड लिएर। यो सबै स्टेरोइड भनौँ, एस्प्रिन भनौँ, एनएसआइडी भनौँ, यिनीहरू पनि लङ टर्ममा तपाईँ लिइरह्यो भने चाहिँ यसले स्टमक इरोजन ल्याउँछ। They can cause gastritis, inflammation, they can cause erosion, they can cause ulcer.
Doctor, हामीले धेरै नै इन्फर्मेसन थाहा पायौँ होइन ग्यास्ट्रिक अल्सरको बारेमा। Thank you so much. तर अहिले हाम्रा भ्युवरले केही प्रश्नहरू चाहिँ पठाएका छन्, म त्यो प्रश्न चाहिँ सोध्न चाहन्छु।
Sure sure हजुर,
ओके, पहिलो प्रश्न रहेको छ, greeting sir, I'm 22 years old and diagnosed with an ulcer less than 5 mm in terminal ileum.
thank you.
I'm on homeopathic medication. Please tell me how can I heal it faster and how much time will it take भनेर सोध्नु भएको छ।
सो उहाँको अल्सर भनेको टर्मिनल आइलियम भनेको आइलियम भन्नुपर्छ। यो चाहिँ कोलोनोस्कोपीबाट डायग्नोस भएको केस हो, यो चाहिँ ग्यास्ट्रिक अल्सर होइन, यो डिफ्रेन्ट अल्सर, अनि यो चाहिँ कोलोनको अल्सर हो होइन।
ओके
अब प्रोबेबली यदि टर्मिनल आइलियमको अल्सर हो भने कहिले चाहिँ अल्सर कोलाइटिसले हुन्छ, कहिले चाहिँ अरू ट्युबरक्लोसिसले, अल्सर कोलाइटिसले, यो डिफ्रेन्ट एन्टिटी हो, this total different. अनि हामीले अब यसरी एन्डोस्कोपी गऱ्यौँ, त्यसै अब कोलोनोस्कोपी गऱ्यौँ। अब कोलोनोस्कोपीमा देखेको टर्मिनल आइलियममा देखेको अल्सरमा चाहिँ बायोप्सीमा के आयो होइन, त्यो बायोप्सीको डायग्नोसिस अल्सर कोलाइटिस थियो कि होइन, कुनै आइबिडी फर्म हो कि होइन, या ट्युबरक्लोसिस देखियो कि, या इन्फेक्टिभ कोलाइटिस हो या अल्सर हो, त्यो देख्यो भने त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि अब सिङ्गल र मल्टिपल भन्दा नि what is the finding of biopsy, अनि त्यो अनुसार ट्रिटमेन्ट गर्न सकिन्छ। तर यङ एजमा छ होइन, यङ एजमा चाहिँ युजली नर्मली टर्मिनल आइलियमको छ भने चाहिँ कहिले कहिले टिबी हुनसक्छ।
ओके
तर उहाँले चाहिँ फिजिसियनसँग कन्सल्ट गरेर या ग्यास्ट्रोइन्टरोलोजिस्टसँग कन्सल्ट गरेर वर्कअप गर्नुपर्ने हुन्छ। अब कहाँ देखाउनु भयो त्यो पनि हुन्छ नि, उहाँको डाक्टरले के भन्नुभयो, यदि अल्सर छ भने त्यसलाई ट्रिटमेन्ट नगर्नु मिल्दैन, मिल्छ, तर डायग्नोसिस निस्किनु पऱ्यो। उहाँले बायोप्सीमा के आएको थियो त्यो पनि थाहा भन्नु भएन होइन, त्यो चाहिँ थाहा हुनु पऱ्यो मेन कुरा।
ओके राइट।
बायोप्सीले धेरै कुरा भन्छ नि।
र आजको लास्ट क्वेसन लिन चाहेँ मैले। क्वेसन रहेको छ, डाक्टर साहब मलाई ग्यास्ट्राइटिसको समस्या छ, टाइम टाइममा कहिले छाती, कहिले ढाड त कहिले पेट दुख्छ। डक्टरले पेन्टाप्राजोल खान दिइराख्नु भएको छ, अहिले पनि समय समयमा म पेन्टोप खान्छु, यसले केही असर गर्छ भनेर सोध्नु भएको छ।
ठिक छ। उहाँको चाहिँ के भन्नु भने कहिले छाती कहिले ढाड भन्नुभयो नि त, कहिले पेट।
र कहिले पेट।
अन्त this is different, this is not gastritis मात्र होइन यो। उहाँले भनेकोबाट डायग्नोसिस के क्लियर, किन हाम्रो मल्टिपल प्रब्लम प्रेजेन्टेसन भन्यो नि, ग्यास्ट्रिक्सको मात्र प्रेजेन्टेसन मकै आउने बिरामीमा मुखदेखि लिएर पेटसम्म छ होइन। उहाँको प्रेजेन्टेसन भनेको ठ्याक्कै छातीतिर आएको छ, उहाँको चाहिँ यो रिफ्लक्स डिजिज हो। यदि छातीतिर छाती दुख्छ भने चाहिँ छाती पोल्छ भने चाहिँ यो ग्यास्ट्रिक चाहिँ माथि आएको, यसलाई चाहिँ हामीले ग्यास्ट्रिक रिफ्लक्स डिजिज भन्छौँ। अनि एउटा कुरा, अनि उहाँले प्यान्टप खानुभएको छ, प्यान्टपले चाहिँ ग्यास्ट्राइटिसलाई चाहिँ काम गर्छ, उहाँको रिफ्लक्स त काम गर्दैन।
ओके,
होइन। उहाँले भने आफूले औषधि पसलमा प्यान्टप खानुभएको छैन, प्यान्टप 40 mg लिएर खानुभयो होला, अब त्यो ट्रेनै छ होइन। अब प्यान्टप लङ युज खाएर र यसको मिसयुज गरेर प्रब्लम क्रिएट गर्ने मात्रै हो होइन। अब जान खानुपर्ने अरू कुरा खानु प्यान्टप। अब उहाँले के बुझ्नु पऱ्यो नि, उहाँको ग्यास्ट्रिक मात्र होइन, यो ग्यास्ट्रिक चाहिँ माथि फर्केर आयो। यहाँ ग्यास्ट्रिक यहाँसम्म भयो, यहाँ दुख्छ, यहाँ दुख्छ, जब छाती दुख्छ, ढाड दुख्छ भने के बुझ्नु, यो हाम्रो फुड पाइपमा आएको फुड पाइप यो अन्ननली नली भनौँ या फुड पाइप भनौँ, यो फुड पाइपमा आउनु भने यो स्पेस is very big.
रिफ्लक्स हो।
अब तपाईँलाई थाहै हुँदैन मलाई कहाँ दुखेको, यहाँ दुखेको कि यहाँ दुखेको कि यहाँ दुखेको कि ब्याकमा दुखेको कि थाहै हुँदैन।
राइट।
हामी चाहिँ रिफ्लक्स भएर आऊ। रिफ्लक्स चाहिँ रोक्नुपर्ने हो। रिफ्लक्स नरोक्यो भने के हुन्छ, यहाँ ओसोफेजाइटिस हुन्छ, ओसोफेजाइटिस अल्सर हुन्छ, अरू प्रब्लमहरू आउँछ। फर्स्ट त उहाँले फिजिसियनसँग कन्सल्ट गरेर या ग्यास्ट्रोसँग कन्सल्ट गरेर ट्रिटमेन्ट लिनु पऱ्यो, फोकस त्यसलाई गर्नु पऱ्यो। सेकेन्ड कुरा अर्को क्वेसन के सोध्नु भने अर्को
यसको यो समय लामो समयसम्म खाएपछि केही असर गर्छ कि गर्दैन?
गर्छ अभियसली। कुनै पनि पिपिआई लङ टर्म युज गर्नुभयो भने केही न केही प्रब्लम आउँछ, नआउने होइन। हामीले पनि कसैलाई दिने भने लामोसम्म दिइरहँदैनौँ होइन, सर्ट टर्ममा दिन्छौँ, त्यसको एन्टासिडमा राख्छौँ या केही राख्छौँ। पिपिआईलाई मैले प्रायः विकलीमा राख्छु होइन, त्यसरी राख्छौँ। कुनै पनि पिपिआई बडीलाई एसिड पनि चाहिन्छ नि, पेटलाई मेनली खाना पचाउनु एसिडले हो, अनि एसिडले पुरै सुकाइदिनु भयो भने त त्यसमा प्रब्लम आउँछ। हो त्यो एसिडले खानाबाट केही आइरनहरू एब्जर्ब गर्नुपर्ने हुन्छ, कोही भिटामिनहरू एब्जर्ब गर्नुपर्ने हुन्छ होइन, अनि त्यो हामीलाई चाहिन्छ। हो लङ टर्म युज गऱ्यो भने कसै कसैलाई चाहिँ आइरनको डेफिसियन्सी हुनसक्छ, कसैलाई भिटामिन B12को भिटामिन डीको डेफिसियन्सी हुनसक्छ, कसैलाई यो यसले नै प्यान्क्रियाटाइटिस या अरू प्रब्लमहरू ल्याउन सक्छ। अनि लङ टर्म गरिरहनु भने हाम्रो चाहिँ मैले देखेको छु 10 वर्षदेखि खाएको मान्छे पनि छन्, ग्यास्ट्रिक भन्दै राष्ट्र भन्दै औषध जाने खाने। म बेटर के भन्छु, यसै लङ टर्म खाइरहनुभन्दा खर्च त औषधि भएको छ, फ्रीमा मात्रै दिने होइन औषधि त 5 वर्ष खाए पनि होइन। एकछिन बेटर कन्सल्ट गरेर लाइटर मेडिसिनहरूमा जाने कि भन्ने विचार गर्नुपर्छ। पिपिआई लङ युज गर्नु चाहिँ हुँदैन।
Okay, so yes doctor साहब, thank you so much, यति धेरै इन्फर्मेसन दिनुभयो र हाम्रो भ्युवर्सको क्वेसनको पनि आन्सर दिनुभयो।
Thank you,
Thank you so much आइदिनु भएकोमा।
thank you, thank you. मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर नवीन रौनियार। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.